खोप क्लिनिक लगायतका यी यस्ता संरचनाहरू मार्फत स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ।
गर्नुभएको छ। घरमै बस्ने, स्वास्थ्यमा चाहिँ कमै जाने, भनौँ आधा आधी दिनमै जाने गुनासोहरू पनि हामीले नागरिकबाट सुन्न पाउँछौँ। यो यसको अनुगमन माथिबाट नभएको हो कि अथवा चाहिँ के हो, यो लापरवाही हो वा के हो?
कर्मचारी जानलाई पनि अलिकति आलटाल गर्ने र हामीले नियुक्ति गरेका कर्मचारीहरू पनि त्यहाँ जानुपर्छ भनिसकेपछि फेरि राजीनामा दिने त्यस्तो खालको प्रक्रियाहरू चाहिँ भइरहेको छ। कार्यक्रम भन्ने हो भने जस्तो चाहिँ अब हामी ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर स्वास्थ्य सेवा सञ्चालन गर्ने भनेर अब प्लान बनिरहेको छ। 3 पटकसम्म पिएनसी जाँच अथवा सुत्केरी जाँच गराउनु पर्ने हुन्छ। त्यसको लागि पनि हाम्रा नर्सिङ स्टाफहरूलाई परिचालित गरेका छौँ। सुरक्षित गर्भपतन सेवा सञ्चालन छ, दैनिक ओपिडी सेवा सञ्चालन छ, परिवार नियोजनका सेवाहरू उपलब्ध छन्। 25वटै स्वास्थ्य संस्थाबाट परिवार नियोजनका सेवाहरू उपलब्ध छन्।
नमस्कार अनि हार्दिक स्वागत छ रातो सञ्चार प्रणालीद्वारा सञ्चालित रातोप्रेस.कमको यो रातो प्रेस संवादमा। यतिखेर तपाईहरुको साथमा छु म गणेश बेल्बासेसँग। आदरणीय दर्शकवृन्दहरू, हामी विशेष गरी विभिन्न समुदायका विभिन्न सवालहरूमा हामी प्रश्न गर्ने गर्छौँ र आज पनि हामी यस विशेष किसिमको एकजना अतिथि हामीले आमन्त्रण गरेका छौँ। शितगंगा नगरपालिकाले स्वास्थ्य क्षेत्रमा के कस्ता कामहरू गरिरहेको छ र सँगसँगै नागरिकहरूलाई स्वास्थ्य पहुँचमा पुर्याउनका निम्ति नगरपालिकाको भूमिका कस्तो रहन पर्छ, आज यसै सवालमा हामी कुराकानी गर्नेछौँ। आज मेरो साथमा हुनुहुन्छ शितगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्ण प्रसाद पौडेल। उहाँलाई स्वागत गर्न गइरहेको छु। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद गणेशजी।
विशेष गरी हामी विभिन्न सामाजिक समस्याहरूका विषयमा विभिन्न भूमिकामा रहेका सामाजिक व्यक्तित्वहरूसँग, जसले नागरिकलाई प्रत्यक्ष एउटा सेवा दिने ठाउँमा निकायमा बसेका हुन्छन्, उहाँहरूलाई हामी उत्तरदायी बनाउने, जवाफदेही बनाउने यो कार्यक्रम रातो प्रेस संवादमा तपाईँ यतिखेर हुनुहुन्छ। यो कोभिड-19 को समयमा आफूलाई कसरी सुरक्षित राख्नुभयो र कसरी अगाडि बढ्नुभयो?
कोभिड महामारी संसारभर फैलिएको महामारीको रूपमा फैलिएको र धेरै मानिसहरूलाई सङ्क्रमण फैलाएको, धेरै मान्छेहरूको ज्यान लिएको एक रोग हो। यो रोगबाट कसरी बच्न सकिन्छ भन्ने मुख्य कुराहरू छ। यो रोगबाट हामी मुख्यतः आफूलाई सकेसम्म अरूको सम्पर्कबाट बचाइराख्ने अनि मास्कको अनिवार्य प्रयोग गर्ने। अहिले म पनि यहाँबाट देखिरहनु भएको छ मास्क प्रयोग गरिरहेको छु। यसै गरी कुनै बाहिरी चिजहरू छोइसकेपछि त्यसलाई साबुन पानीले हात धुने वा उपलब्ध छ भने सेनिटाइजरको प्रयोग गर्ने गर्यो भने यो रोगबाट हामी बच्न सक्छौँ। म यिनै प्रक्रियाहरू अपनाइकन आजसम्म यो चाहिँ कोभिडको महामारीमा दिनरात नभनी खटिरहँदाखेरि पनि म कोभिड-19बाट प्रभावित हुन सकेको छैन, म सुरक्षित हुन सकिरहेको छु।
त्यसरी हामी कोभिडकै त्यो सेरोफेरोमै जाउँ। त्यतिखेर चाहिँ तपाईँ एउटा स्वास्थ्य शाखा प्रमुख, एउटा देशकै सबैभन्दा ठुलो नगरपालिकामा रहेर तपाईँले काम गर्नुभयो। के कस्ता चुनौतीहरू देखा परे जुन बेला कोभिडको महामारी र त्यसले आतङ्कित बनाएको थियो नागरिकहरूलाई, विभिन्न देशहरूबाट आउने नागरिकहरूको पनि ओहिरो थियो, त्यो बेलामा कसरी व्यवस्थापनलाई अगाडि बढाउनु भयो?
यस विषयमा चुनौती अवश्य पनि रहे। हामी पनि जानकार थिएनौँ यो कोभिड महामारी कसरी आउँछ, के गरी आउँछ, यसबाट कसरी बच्ने भन्ने सुरुमा हामीलाई पनि जानकारी थिएन। शितगंगा नगरपालिकाको प्रवेशद्वार डोटेमा हामी हेल्प डेस्क सञ्चालन गऱ्यौँ। त्यहाँ चाहिँ हामी हाम्रा स्वास्थ्यकर्मी साथीहरू लगायत म आफै पनि 48 घन्टासम्म निरन्तर रूपमा म हेल्प डेस्कमा बसेर सेवा प्रदान गरिरहेको थिएँ। र त्यतिखेर चाहिँ जब लकडाउनको सूचना पाइसकेपछि बाहिर बसेका आदरणीय जनसमुदायहरू आफ्नो घर भित्रिने एउटा चाहिँ मौका रह्यो। त्यो मौकामा गाडीहरू प्रशस्त जाने, मान्छेहरूको ओहोरदोहोर बढी भयो। त्यो बेलामा पनि हामी स्वास्थ्यका मापदण्डहरू अपनाइकन हामीले सेवा प्रवाह गरिरहेका थियौँ। र त्यसपछि सुरु भएको हाम्रो कोभिड व्यवस्थापनमा हामी सिद्धगङ्गा नगरपालिकामा रहेका सामुदायिक तथा निजी विद्यालयहरू, बोर्डिङ विद्यालयहरू सहित गरेर हामी 66वटा क्वारेन्टाइन स्थल निर्माण गऱ्यौँ, 2वटा आइसोलेसन सेन्टर स्थापना गऱ्यौँ र हामीले सुरुमा आरडिटीबाट चेक गऱ्यौँ भने पछिल्लो चरणमा PCR check गऱ्यौँ र हामी कहाँ करिब 1800 व्यक्तिहरू सिद्धगङ्गा नगरपालिकाले स्थापना गरेका क्वारेन्टाइनहरूमा रहनुभयो। म गर्न चाहन्छु।
जस्तो त्यहाँनिर एकदम न्यून कर्मचारीहरू छ, त्यस्तो अवस्थामा पनि विभिन्न वडाहरूमा चाहिँ अथवा विभिन्न विद्यालय वडामा रहेका विद्यालयहरूलाई क्वारेन्टाइन बनाएर व्यवस्थापन गर्ने कुरामा कर्मचारीहरूको कसरी व्यवस्थापन गर्नु पर्यो
कर्मचारीको कुरा गर्दाखेरि अलि गाह्रो नै छ। सिद्धगङ्गा नगरपालिकाले नेपाल सरकारले दिएको दरबन्दी 43जना स्वास्थ्यतर्फको दरबन्दी सङ्ख्या 43जना हो, तर हामी चाहिँ स्थायी दरबन्दी जुन त्यो दरबन्दीमा रहेर 22जनाले मात्रै सेवा प्रवाह गरिरहेका छौँ। र म गर्वका साथ भन्छु, सिद्धगङ्गा नगरपालिकाले करारमा जनशक्ति भर्ना गरिकन 57-58जना चाहिँ करारमा जनशक्ति भर्ना गरिकन सिद्धगङ्गा नगरपालिकाका बासिन्दाहरूलाई सेवा प्रवाह गरिरहेको छ। र सिद्धगङ्गा नगरपालिकामा एउटा प्राथमिक स्वास्थ्य केन्द्र, 6वटा स्वास्थ्य चौकी, 6वटा आधारभूत स्वास्थ्य केन्द्र र 12वटा सहरी स्वास्थ्य केन्द्र गरिकन 25वटा स्वास्थ्य संस्थाबाट दैनिक रूपमा जनतालाई स्वास्थ्य सेवा प्रदान गरिरहेको अवस्था छ।
गर्नुभएको छ? जस्तै त्यहाँका नागरिकहरूलाई त्यो स्वास्थ्य क्लिनिकसम्म पुग्ने अवस्था, त्यहाँको दूरी अनि त्यसपछि औषधिहरू, विभिन्न उपकरणहरूको के छ त्यहाँको अवस्था
अब दूरीको हिसाबमा कुरा गर्ने भने त कतिपय ठाउँहरूबाट अझै पनि गाह्रो छ होला, तर सकेसम्म त्यसलाई जनताकै घर दैलोसम्म अथवा नेपाल सरकारले संविधानमा व्यवस्था गरे अनुसार आधारभूत स्वास्थ्य सेवा उसको चाहिँ 1 घन्टाको समयभित्र पाओस्, त्यो जनताले स्वास्थ्य संस्था स्थापना गरिकन स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ। र तपाईँ आफै पहिले भनिसक्नुपर्छ, भूगोलका आधारमा सिद्धगङ्गा नगरपालिका देशकै सबैभन्दा ठुलो नगरपालिका हो। त्यसले यो सिद्धगङ्गा नगरपालिकाले करिब 700 वर्ग किलोमिटर क्षेत्रफल चाहिँ ओगटेको छ। त्यस कारणले हामी ती 25वटा स्वास्थ्य संस्थाबाट सेवा दिँदाखेरि पनि कतिपय बस्तीहरू नेपाल सरकारले आधारभूत स्वास्थ्य सेवा 1 घन्टाभित्र पाउनुपर्छ, 1 घन्टाको पहुँचमा हुनुपर्छ भने तापनि त्यो अझै हुन नसकेको कतिपय बस्तीहरू छन्। र ती बस्तीहरूमा पनि हामी गाउँघर क्लिनिक, खोप क्लिनिक लगायतका यी यस्ता संरचनाहरू मार्फत स्वास्थ्य सेवा प्रदान गरिरहेका छौँ।
गर्नुभएको छ? जस्तो पछिल्लो समय यो विभिन्न अहिले नगरपालिकाले भवन संरचनाहरू बनाउने काम धमाधम भइरहेका छन् प्रत्येक टोलहरूमा, लगभग दूरीको हिसाबले टोल टोलहरूमा, तर त्यो भित्र कर्मचारी अहिले नआइपुगेको, आउन नमानेको अनि औषधिहरू पनि समयमा नआउने गुनासोहरू पनि छन्।
हजुर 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 हजुर।
के छ यसको अवस्था पछिल्लो समय?
अब के छ भन्नुहुन्छ भने मैले अघि भने सहरी स्वास्थ्य केन्द्रहरू हाम्रा 12वटा हुन्। 12वटा सहरी स्वास्थ्य केन्द्रहरूमा एका ठाउँमा 2जना 3जना कर्मचारीहरू भए पनि सबै ठाउँमा एक्लै एकजना जनशक्तिले त्यहाँबाट स्वास्थ्य सेवा प्रदान गरिरहेको छ भने स्वास्थ्य चौकीमा पनि दरबन्दी मैले अघि भनिहालेँ 50% मात्रै फुलफिल भएको अवस्था छ। त्यहाँ पनि गाह्रो छ र हामी प्रत्येक स्वास्थ्य संस्थामा बर्थिङको लागि भनेर एकजना अनमी चाहिँ नगरपालिकाले नियुक्ति गरेर त्यहाँ पठाइरहेको छ र त्यहाँबाट सेवा प्रदान गरिरहेको छ भने हाम्रा यी सिद्धगङ्गा नगरपालिकाका भित्री बस्तीहरू जुन अलिक दुर्गम छन्, अलिक गाह्रो छ, त्यो ठाउँहरूमा कर्मचारी जानलाई पनि अलिकति आलटाल गर्ने र हामीले नियुक्ति गरेका कर्मचारीहरू पनि त्यहाँ जानुपर्छ भनिसकेपछि फेरि राजीनामा दिने त्यस्तो खालको प्रक्रियाहरू चाहिँ भइरहेको छ। र अहिले पनि हामी 3जना चाहिँ कर्मचारी अहेब त्यही सहरी स्वास्थ्य केन्द्रको लागि माग गरिरहेका छौँ र अब 2-4 दिनमै ती कर्मचारीहरू पनि फुलफिल भएर अथवा नियुक्ति भएर त्यहाँ स्वास्थ्य सेवा निरन्तर हुनेछ।
हुने अवस्था जस्तो पछिल्लो समय स्थापना गरिएका सहरी स्वास्थ्य केन्द्रहरूमा भवन संरचनाहरू त धमाधम बनिरहन्, त्यो भित्र आवश्यक पर्ने औषधि मूलोहरूदेखि लिएर उपकरणका कुराहरू कतिको व्यवस्था छ?
हजुर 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 हजुर। अब म गर्वका साथ के भन्छु भने सिद्धगङ्गा नगरपालिकाले आवश्यकता अनुसारको औषधिहरू चाहिँ पर्याप्त मात्रामा पुर्याइरहेको अवस्था छ। हुनसक्छ कहीँ कतै त्यो ढुवानीको समस्या, बाटोको समस्या आदि कारणले केही समय ढिला भएको हुनसक्छ, तर हाम्रो स्टोर जहिले पनि भरिलो नै छ। जनतालाई औषधिहरू पुगाउनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेका छौँ र त्यसको लागि म नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र उपकरणको हिसाबमा भन्ने हो भने अब सहरी स्वास्थ्य केन्द्रबाट जुन स्वास्थ्य सेवा प्रदान गर्दाखेरि आवश्यक पर्ने उपकरणहरू जुन चाहिँ बीपी सेट अनि आला, थर्मामिटर लगायतका चिजहरू हामीले चाहिँ बाँडिरहेका छौँ। वेट मेसिनका कुराहरू छन्। हामी हाम्रो सिद्धगङ्गा नगरपालिकामा 44वटा खोप केन्द्रहरूबाट जन्मदेखि 15 महिनाभित्रका बच्चाहरूलाई नियमित रूपमा दिइने नेपाल सरकारबाट निःशुल्क रूपमा उपलब्ध गराइएका खोपहरू 44वटा खोप केन्द्रबाट उपलब्ध गराइरहेका छौँ भने 18वटा गाउँघर क्लिनिकहरूबाट स्वास्थ्य सेवाहरू प्रदान गरिरहेका छौँ र 25वटा स्वास्थ्य संस्था नै छन् र ती ठाउँहरूमा आवश्यकता अनुसारका उपकरणहरू छन् र कतिपय एकाध ठाउँहरू जुन चाहिँ नयाँ भर्खरै इस्टाब्लिस हुँदैछन् त्यो ठाउँहरूमा फर्निचरको थोरै अभाव चाहिँ देखिन्छ। नभए खास त्यस्तो ठुलै समस्या चाहिँ त्यहाँ आवश्यकता अनुसारका सामानहरू हामी पुगाएकै छौँ।
जस्तो पछिल्लो समय धेरै ठाउँहरूमा स्वयंसेविकाहरू चाहिँ राज्यले नहेरेको कि उपेक्षित गरेको कि भन्ने कुरा पनि छ। सिद्धगङ्गा नगरपालिकाले जो स्वयंसेविकाहरू विकट क्षेत्रमा पनि रहेर विभिन्न पोलियोदेखि लिएर विभिन्न कार्यक्रमहरूमा सहभागी भएको हामी देख्न पाउँछौँ, ती स्वयंसेविकाहरूका लागि नगरपालिकाले कुनै योजना छुट्याएको छ?
हजुर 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 हो। स्वयंसेवक भनेर अब शब्दले नै बुझिन्छ, अब त्यो धेरै कुराहरू यस विषयमा नगरौँ, तर चाहिँ सिद्धगङ्गा नगरपालिकाले स्वयंसेविकाहरूलाई सकेसम्म धेरै सुविधाहरू दिउँ, उहाँहरूलाई धेरै सहयोग गरौँ भन्ने मानसिकता बनाएर नै उहाँहरू स्वास्थ्य संस्थामा नियमित रूपमा मासिक बैठक बस्नुपर्नेछ। त्यसको लागि चाहिँ दैनिक रूपमा भन्नाले मासिक रूपमा आउँदाखेरि प्रत्येक महिनाको 500को दरले यातायात खर्च भनेर छुट्याएको छ र हामी कहाँ 144जना प्लस फेरि हाम्रो नगरले फेरि आफ्नै स्वामित्वमा 2जना प्लस 2जना गरेर 146जना स्वयंसेविका हाल कार्यरत हुनुहुन्छ।
हजुर
उहाँहरूको लागि त्यही बजेट छुट्याउँदाखेरि पनि करिब करिब 9 लाख जति जाँदो रहेछ।
हजुर
किनभने उहाँहरूले पाउँदाखेरि थोरै पाउनुहुन्छ, तर चाहिँ समग्र बजेट हेर्ने हो भने त धेरै हुन्छ नि। त्यस कारणले त्यो पनि गरेकै छ भन्नुपर्छ।
हजुर
र हामी तालिम गोष्ठीहरू चलाउँदाखेरि पनि उहाँहरूले पाउने नियमअनुसार पाउने चाहिँ जुन चाहिँ यातायात खर्च हो, अब उहाँलाई तलब र अन्य सुविधा भनेर दिन त मिल्दैन, यातायात खर्च नै हो।
हजुर।
यातायात खर्च उहाँले नियमित पाउनुभएको छ र उहाँहरूको कामको उच्च मूल्याङ्कन गरेर विभिन्न किसिमका समयहरूमा स्वयंसेविका दिवसहरू जस्तै लगायतका समयहरूमा उहाँलाई पुरस्कृत गर्ने पनि गरेका छौँ। अहिले हामी भर्खरै गएको चाहिँ स्वयंसेविका दिवसमा पनि हामीले यस सिद्धगङ्गा नगरपालिकाका 7जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पुरस्कृत गरेका छौँ। यही नै हो यस विषयमा।
अनि जस्तो तपाईँको यो स्वास्थ्य क्षेत्रको विषयमा त्यस्ता स्वास्थ्य संस्थाहरूमा चाहिँ कर्मचारीहरू नियमित रूपमा कार्यालयमा नजाने र त्यसको कारणले चाहिँ धेरै सेवाग्राहीहरू चाहिँ फर्कन पर्ने अवस्था पनि गुनासोहरू चाहिँ धेरै ठाउँहरूमा हामीले सुन्न पाइन्छ।
हजुर।
यो के हो अवस्था? यो हाम्रै सिद्धगङ्गाको सिद्धारै क्षेत्रमा रहेका क्लिनिकहरूमा पनि कर्मचारीहरू चाहिँ घरमै बस्ने, स्वास्थ्यमा चाहिँ कमै जाने, भनौँ आधा आधी दिनमै जाने गुनासोहरू पनि हामीले नागरिकबाट सुन्न पाउँछौँ। यो यसको अनुगमन माथिबाट नभएको हो कि अथवा चाहिँ के हो, यो लापरवाही हो वा के हो?
होइन, यो विषयमा त अब यस्तो तपाईँले भने जस्तै चाहिँ त्यस्तो त छैन, तर चाहिँ के छ भन्नुहुन्छ भने एउटा सहरी स्वास्थ्य केन्द्रमा एकजना कर्मचारीले मात्रै सेवा प्रवाह गरिरहेको छ र जनताको आशा अपेक्षा पनि स्वाभाविक हो, दैनिक रूपमा सहज रूपमा स्वास्थ्य सेवा पाऊँ भन्ने आशा अपेक्षा नै हुन्छ। तर चाहिँ उहाँहरूलाई हामीले त्यही स्वास्थ्य संस्था कुर्ने अथवा त्यही स्वास्थ्य संस्था मात्रै खोलेर स्वास्थ्य सेवा प्रवाह गर मात्रै भनेका छैनौँ कि खोप केन्द्रहरू सञ्चालन गर भनेका छौँ, गाउँघर क्लिनिकहरू सञ्चालन गर भनिरहेका छौँ र आमा समूहको मिटिङहरू भेट, आमा समूहको मिटिङमा जाऊ, त्यहाँ स्वास्थ्यका विषयमा धेरै कुराहरू गर भनेर भनिरहेका छौँ। त्यो समयमा, त्यो अवस्थामा अथवा त्यो दिनमा त्यो एकजना मात्रै भएको कर्मचारी भएको स्वास्थ्य जुन सहरी स्वास्थ्य इकाइ हो, सहरी स्वास्थ्य केन्द्र हो, त्यहाँ त अफिस बन्द हुने हो नि त। त्यही अवस्थालाई लिएर अलिकति कुराहरू उठेको होला, नभए त्यस्तो धेरै गुनासो त ममा त्यति आएको छैन, पाएको छैन मैले।
जस्तो कर्मचारीहरूको नियमित रूपमा काम भएको छ कि छैन, गरेका छन् कि छैनन् भनेर अनुगमन हुन्छ कि हुँदैन?
हजुर हजुर हजुर। अनुगमन हुन्छ, अनुगमन गर्छ।
नगरपालिकाले अनुगमन गर्छ।
त्यहाँ गएको बेलामा हाम्रो चाहिँ अनुगमनको सिलसिलामा गएका अरू अन्य कर्मचारीहरू जुन प्रमुख प्रशासनिक अधिकृतज्यूहरू जानुहुन्छ त्यतिखेर पनि उहाँहरू स्वास्थ्य संस्थामा पसेको हुनुहुन्छ, भेटेको हुनुहुन्छ।
हजुर हजुर
अनि हामी पनि गरिरहेका हुन्छौँ र उहाँलाई को कता छ के छ भनेर बिचबिचमा फोनबाट पनि उहाँहरूको अवस्था बुझिरहेका हुन्छौँ।
हजुर हजुर
हामी पनि अब अनुगमनमा विभिन्न कामको सिलसिलामा त्यो ठाउँमा जाँदाखेरि स्वास्थ्य संस्था पस्छौँ, के छ अप्ठ्यारो स्थिति, के छ सहज स्थिति के छ, अनुभव के रह्यो भन्ने कुराहरू गरिरहेका हुन्छौँ। यिनी कुराहरूबाट पनि अनुगमन त भएकै हो नि।
जस्तो ज्येष्ठ नागरिकहरू, अपाङ्ग अनि त्यसपछि गएर दीर्घ रोगीहरू, यस्तोहरूको रोगीहरूको लागि स्वास्थ्य कार्यक्रमहरू के छ नगरपालिकाको प्याकेज कार्यक्रम?
हजुर हजुर हजुर। नगरपालिकाको प्याकेज कार्यक्रम भन्ने हो भने जस्तो चाहिँ अब हामी ज्येष्ठ नागरिकहरूलाई घरमै पुगेर स्वास्थ्य सेवा सञ्चालन गर्ने भनेर अब प्लान बनिरहेको छ भने अब जुन सुत्केरी आमाहरू हुनुहुन्छ, सुत्केरी आमाले 7 दिनभित्र 3 पटकसम्म पिएनसी जाँच अथवा सुत्केरी जाँच गराउनु पर्ने हुन्छ।
हजुर
त्यसको लागि पनि हाम्रा नर्सिङ स्टाफहरूलाई परिचालित गरेका छौँ र हामी कहाँ त्यसको प्रतिवेदन पनि नियमित रूपमा जाने गर्छ भने हामी कहाँ 6वटा चाहिँ बर्थिङ सेन्टरहरू छन्, त्यहाँ आमा सुरक्षा कार्यक्रम अन्तर्गत रहेर सुरक्षित सुत्केरी सेवा प्रदान भइरहेको छ, जसबाट पनि ती आमाहरूले त्यहाँ सेवा पाइरहनु भएको छ।
हजुर हजुर हजुर
त्यसै गरी हामी कहाँ 4वटा स्वास्थ्य संस्थाबाट नियमित रूपमा सुरक्षित गर्भपतन सेवा सञ्चालन छ, दैनिक ओपिडी सेवा सञ्चालन छ, परिवार नियोजनका सेवाहरू उपलब्ध छन्। 25वटै स्वास्थ्य संस्थाबाट परिवार नियोजनका सेवाहरू उपलब्ध छन्। 3 पटकसम्म पिएनसी जाँच अथवा सुत्केरी जाँच गराउनु पर्ने हुन्छ। त्यसको लागि पनि हाम्रा नर्सिङ स्टाफहरूलाई परिचालित गरेका छौँ।
हजुर
पालिका सम्पूर्ण जनताहरूलाई स्वास्थ्यको पहुँचमा ल्याउने जमर्को गरिरहेका छौँ। त्यसै अनुरूप हामी कहाँ दर्ता सहयोगी भनेर प्रत्येक वडा वडामै दर्ता सहयोगी हुनुहुन्छ, उहाँहरू मार्फत दर्ता गराउनु भयो भने अनि गएर 1 लाखसम्मको स्वास्थ्य बिमा कार्यक्रम हुन्छ, जसबाट चाहिँ उहाँहरूले स्वास्थ्य लाभ लिन सक्नुहुन्छ।
हुन्छ। जस्तो त्यो स्वास्थ्य बिमाप्रति जनताको बुझाइ कस्तो छ?
स्वास्थ्य बिमाप्रति जनताको बुझाइ मिश्रित मैले पाएको छु, किनभने उहाँहरूले त्यो स्वास्थ्य बिमा जसले उपयोग गर्नुभएको छ नि, उहाँहरूले चाहिँ स्वास्थ्य बिमा अति राम्रो छ, यो ठिक छ, यो राम्रो कार्यक्रम हो भनेर भन्नुहुन्छ भने जसले चाहिँ जुन दर्ता गर्दाखेरि लाग्ने शुल्कहरू बुझाउनुहुन्छ तर स्वास्थ्य बिमाको उपयोग गर्नुभएको छैन, उहाँले पैसा यत्तिकै अनावश्यकै गयो भन्ने खालका कुराहरू पनि छन्।
हजुर हजुर
तर चाहिँ जसलाई आवश्यकता हुन्छ उहाँहरूले त यो धेरै राम्रो कुरा हो भनेर बुझ्नु भएको छ। र म यही विषयमा एउटा कुरा के जोड्न चाहेँ भने मैले 3500 बुझाएको छु, मैले स्वास्थ्य बिमा मार्फत मैले केही सेवा लिएन भने मैले त एकजना गरिब अथवा एकजना चाहिँ असहाय व्यक्तिको लागि त म त सहयोग गरेको छु नि त, मैले चाहिँ आफूलाई गौरवान्वित ठान्छु कि त्यतिखेर।
हजुर
त्यो कुराहरू बुझ्यौँ भने स्वास्थ्य बिमा धेरै राम्रो छ र स्वास्थ्य बिमाको दायरा पनि बढाउँदै गएको छ। निःशुल्क औषधि सेवा, अपरेसन सेवाहरूदेखि लिएर विभिन्न प्रकारका स्वास्थ्य सेवाहरू स्वास्थ्य बिमा मार्फत उपलब्ध भइरहेको छ।
अन्तिम अन्तिमतिर आइपुगेका छौँ डाक्टर साहब। अब विशेष गरी अब यो कोभिड सँगसँगै अर्कोतर्फ चाहिँ चिसोको मौसम पनि छ।
हजुर।
सिद्धगङ्गावासी नगरवासी जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूको लागि के सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
खास गरी यो चिसोको समयमा 5 वर्ष मुनिका बच्चाहरू र वृद्ध जुन चाहिँ ज्येष्ठ नागरिकहरूलाई चिसोको समयले बढी प्रभाव पार्छ र तपाईँ हामी जस्तो अलिकति यो चाहिँ युवा अवस्था अथवा चाहिँ उमेर अवस्थाका व्यक्तिहरूलाई त्यति धेरै प्रभाव नपर्ला। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने चिसोको समयमा 5 वर्ष मुनिका बच्चाहरूलाई उहाँको अभिभावक, ती बच्चाको अभिभावक अथवा आमा बुवाले विशेष ख्याल गर्नुपर्छ र यतिखेर ती बच्चाहरूलाई निमोनिया जस्ता चाहिँ रोगहरूले सताउने गर्छ र निमोनिया फेरि अलिकति जटिल भयो भने जे पनि गराउन सक्छ। त्यस कारणले ती 5 वर्ष मुनिका बच्चाहरूलाई यतिखेर यो चिसोको समयमा न्यानो कपडाहरू लगाउने, गुम्स्याएर नराख्ने, अनि तातो चिजहरू खुवाउने, आमाको दुधहरू प्रशस्त खुवाउने, झोलिलो चिजहरू खुवाउने गर्नुपर्छ भने ज्येष्ठ नागरिक अथवा चाहिँ वृद्ध बुवा आमाहरूलाई पनि त्यही नै हो।
हजुर
उहाँहरू बढी अझ हामी कहाँ के सुन्न पनि आउँछ भने कोठाभित्र आगो बाल्ने, गुम्मा ढोकाहरू चारैतिर लगाउने, अनि गएर बिहान उठ्दाखेरि त क्या हो क्या हो, त्यस्ता समाचारहरू पनि हामीले सुनिरहेका छौँ।
हजुर
त्यस कारणले हामीले त्यो अवस्था हुन दिनु पनि हुँदैन र हामीलाई अक्सिजन त जुनसुकै बेला पनि चाहिन्छ। त्यस कारणले झ्याल ढोका पुरै गुम्म हुने गरी बन्द नगरौँ, तर न्यानो बनाउँ, तातो चिजहरू खाउँ, झोलिलो चिजहरू प्रशस्त खाउँ, चिसोबाट सकेसम्म बाहिर नजाउँ, बाहिर जानु पर्यो भने पनि आफ्नो सुरक्षाहरू का साधनहरू, सुरक्षात्मक चिजहरूलाई प्रयोग र उपयोग गरेर मात्रै बाहिर निस्क्यौँ।
हामीलाई आफ्नो अमूल्य समयको बावजुद पनि समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई पनि हाम्रा श्रोता माझ पुर्याउन पाएँ, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद।